कुस्ती खेल मनोरञ्जनसँगै स्वास्थ्यका लागि पनि उत्तम मानिन्छ। खास गरी तराई मधेसमा कुस्ती निकै रुचाइने खेलमध्ये पर्छ। त्यसैले पनि स्थानीय युवाको सक्रियतामा अहिलेसम्म कुस्ती खेल जेनतेन चलेको छ। नवलपरासीका विभिन्न स्थानमा कुस्ती प्रतियोगिता आयोजना गरी स्थानीयले यस खेलको प्रवर्धनमा विशेष सक्रियता देखाएका छन्। तर राज्य स्तरबाट कुस्तीको संरक्षण तथा प्रवर्धनमा कुनै चासो नदेखाइएकाले कालान्तरमा यो खेल लोप भएर जाने चिन्तामा छन् कुस्ती प्रेमी।
जैसे राज्य की लगानी होना चाहिए, वो लगानी नहीं है। राज्य के नाई बाटे और मधेश में कुश्ती जो है वो खेल रोचक खेल है, खेल बाटे।
दोनों पहलवानों को ध्यान देके लड़ाइएगा, किसी को कोई कुछ ना हो, मगर पॉइंटली यानी कि नियम अनुसार दोनों पहलवान लड़े, अपना गेम दिखावे, गेम अपना पहलवानी दिखावे, ना कि गर्दन टूट जाए हाथ टूट जाए, ये नहीं, पहलवानी दिखावे अपना अपना पहलवानी।
और खेल के तहत जैसे कि अनेक।
नवलपरासी पहलवानहरूका लागि उर्वर जिल्ला मानिन्छ। यहाँ अन्तर्राष्ट्रिय स्तरका पहलवानहरू पनि छन्, तर सरकारले प्राथमिकतामा नराख्दा कुस्ती खेलाडी स्वदेशमा टिक्न सकेका छैनन्। अन्तर्राष्ट्रिय स्तरमा आफूलाई परिचित गराउन सफल पहलवान केशव दास अहिले भारतमा बस्नुहुन्छ। त्यहाँ नेपालसहित भारतका तमाम पहलवानहरूलाई प्रशिक्षण दिने काममा उहाँ व्यस्त हुनुहुन्छ। नवलपरासीका ख्यातिप्राप्त कतिपय पहलवानहरू पनि विदेशिएका छन्। कुस्ती खेल र खेलाडी राज्यको नजरमा नपरेकाले नयाँ खेलाडी पनि कुस्तीप्रति आकर्षित भएका छैनन्। अहिलेसम्म स्थानीय प्रतियोगिताबाट पाउने पुरस्कार नै व्यावसायिक पहलवानहरूको आम्दानीको स्रोत हो, जुन आम्दानीले हातमुख जोड्न धौधौ पर्ने उनीहरू बताउँछन्। नवलपरासीको ठाटीघाट मेला, रामग्रामको परासी, प्रतापपुरको पिपरपाती लगायतका स्थानमा वर्षेनी आयोजना हुने कुस्ती प्रतियोगितामा अधिकांश भारतीय पहलवानहरूको सहभागिता हुने गरेको छ। खेलाडीहरूका लागि अखाडा, खानपान, प्रशिक्षण र आर्थिक सुविधाको अभावका कारण यस खेलप्रति नयाँ खेलाडीहरू आकर्षित हुन नसकेको नवलपरासीका पूर्व पहलवान रामभवन यादवको बुझाइ छ।
खेलकुदमा सरकारले इन्ट्रेस्ट राखेको छैन। सरकारको नेतृत्व खेलैबाट चाहिँ राजनीति हुन्छ, खेलैबाट सब कुछ हुन्छ। जबसम्म खेलको लागि राम्रोसँग चाहिँ व्यवस्थित गर्दैन, सरकारमा जाने खेलको खेलाडीको मनोबल नबढाउने, एउटा खेलाडी चाहिँ कहीँबाट चाहिँ त्याग तपस्या गरेर पुगेको हुन्छ, त्यसलाई मान सम्मान नेपालको लागि अहिले चाहिँ गौरव अहिले भएको छैन। कुस्तीको चाहिँ कोचर हुन एकदम चाहिँ जरुरी छ। कोचर नभएसम्म कुस्तीको नियम हुन्छ, हरेक किसिमको नियम हुन्छ। बिना कोचरको कुस्ती चाहिँ गराएको भने राम्रो हुँदैन।
कुनै बेला तराईका गाउँ गाउँमा अखाडा बनाएर कुस्ती खेलिन्थ्यो। कतिपय गाउँमा आज पनि कुस्ती खेल्ने र खेलाउने चलन छ, तर सरकारले यसको संरक्षणमा चासो नदेखाउँदा धेरैलाई मनपर्ने र रोमाञ्चक हुँदाहुँदै पनि नेपालबाट कुस्ती खेल हराउँदै गएको छ। सरकारले कुस्तीलाई प्रोत्साहित गरे अझै पनि यो खेलको लोकप्रियता जोगाउन सकिन्छ। मोहम्मद इजहार शेष, नवलपरासी।